दर्शकवृन्द, तीन बच्चा छोडी फरार श्रीमती यति बेला गाउँ पुगेकी छिन्। दर्शकवृन्द, जुन श्रीमती चाहिँ श्रीमानसँग नबस्ने भनिसकेपछि यति बेला वडा कार्यालयसम्म पुगेकी छिन्। वडा कार्यालयमा के हुन्छ त कुरा? दर्शकवृन्द, भिडियोलाई हेर्दै गर्नु। किन बस्दैनन् त ती श्रीमती श्रीमानसँग? दर्शकवृन्द, जाँड रक्सी खाएकै कारणले बस्दिन भनेर उहाँले भन्नुभएको छ। तर 7 महिनासम्म श्रीमानसँग छुट्टिएर अलग अलग बस्ने, जाँड रक्सी छोड्यो भने मात्र त्यहाँका समाजहरूसँग कुरा राखेकी छिन्। दर्शकवृन्द, समाजले के भन्छन् त र फेरि श्रीमानले के भन्छन् त? दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। श्रीमानले राखेका कुराहरू प्रष्ट यहाँ यस भिडियोमा गरिएको छ। दर्शकवृन्द, श्रीमानको भनाइ के त? दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, अब हामी वडा कार्यालय जाँदैछौँ। दर्शकवृन्द, वडा कार्यालयमा त्यहाँका अध्यक्षले के भन्नुहुन्छ त, त्यो कुराहरू पनि तपाईहरू समक्ष हामी राख्ने। श्रीमान र श्रीमती बसेको भाडाको घरमा हामी आउँछौँ र ती श्रीमतीले नानीहरूको लत्ता कपडा र किताबहरू लिएर सहरतिर लाग्छिन्। श्रीमती 7 महिनासम्म श्रीमानलाई टाइम दिएको छ। दर्शकवृन्द, सुध्रिने टाइम दिएको छ। दर्शकवृन्द, श्रीमान सुध्रिन्छ सुध्रिँदैन? दर्शकवृन्द, 7 महिनापछि फेरि पनि उहाँहरूको भिडियो हामी लिएर आउने नै छौँ। दर्शकवृन्द, यो एउटा जनचेतनामूलक भिडियो पनि हो। दर्शकवृन्द, यसरी जाँड रक्सी खाएकै कारणले घर परिवारमा ठुल्ठुला झगडाहरू हुने गर्दा रहेछन् र यी जाँड रक्सीकै कारणले परिवारमा छुट्ने, डिभोर्स हुने सम्म पनि पुगिसकेको छ यति बेला। दर्शकवृन्द, किन खाने त जाँड रक्सी? दर्शकवृन्द, ती जाँड रक्सीकै कारणले ज्यान पनि गइरहेको छ। दर्शकवृन्द, तपाईहरू पनि सजग हुनुहोला। दर्शकवृन्द, जुन यो घरको दृश्य देखिराख्नु भएको छ, जुन यस घरबाट चाहिँ दुईजना श्रीमान श्रीमती कोठा भाडामा बस्ने गर्थ्यो र जुन श्रीमानले मादक पदार्थ सेवन गरिसकेपछि श्रीमती फरार भएको थियो भने यति बेला दमकको फाल्गुनन्द चोकबाट हामीले भेटाएर श्रीमतीलाई लिएर आएका छौँ भने उहाँहरूको कुरा के भयो भन्ने विषयमा पक्कै पनि हामी कुराकानी गर्नेछौँ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र उहाँको श्रीमती यति बेला हामीले भेटाइसकेपछि उहाँ चाहिँ आउनुभएको छ घरमा। अहिले श्रीमानसँग नबस्ने, उहाँ चाहिँ दिदी भेनातिर बस्ने भनेर उहाँले भन्नुभएको छ। जब श्रीमान सुध्रिन्छ, जाँड रक्सी छोड्छ, तब मात्र उहाँ चाहिँ श्रीमानसँग मेलमिलाप गर्ने भन्ने खालको उहाँको कुरा रहेको छ। भने श्रीमतीले यहाँ चाहिँ नानीहरूको लत्ता कपडा किताबहरू प्याक गर्दै हुनुहुन्छ। जुन उहाँको श्रीमानले चाहिँ जाँड रक्सी खाएर चाहिँ नानीहरूले हेर्नु नसक्ने भनेर चाहिँ उहाँहरूले भनिसक्नु भएको छ र नानीहरूलाई चाहिँ सहरतिर लगेर पढाउने राख्ने भनेर उहाँले बेला उहाँले सबै यहाँनिर प्याकिङहरू गर्नुभएको यो दृश्यमा देख्न सक्नुहुन्छ। अब हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। उहाँको श्रीमान पनि यति बेला ठ्याक भएको छ, आइपुग्नु भएको छ र उहाँले बुकहरू सबै प्याक गरिसक्नु भएको छ र यति बेला चाहिँ उहाँको श्रीमानसँग नबस्ने, जब श्रीमान सुध्रिन्छ, श्रीमान सुध्रिसकेपछि मात्रै श्रीमानसँग बस्ने भनेर उहाँले कुराकानी गर्नुभएको छ। अब तपाईँको श्रीमान आइपुग्नु भएको छ होइन, अब त्यही कुराकानी गरौँ होइन।
हजुर हुन्छ।
अब तपाईँको श्रीमानले चाहिँ जाँड रक्सी खानु छोड्नु पर्यो होइन,
त्यो त छोड्नु पर्यो, सुध्रिने मौका म दिन्छु 6-7 महिना।
6-7 महिना दिनुहुन्छ सुध्रिने मौका।
हजुर,
छोड्नुभयो भने त सँगै बस्नुहुन्छ नि होइन।
अब त्यो छोड्नु सक्यो भने ठाउँ छ बस्नलाई, छोड्नु सकेन भने छैन।
हजुर। दर्शकवृन्द, अब हामी उहाँको श्रीमानसँग यही कुरा राख्नेछौँ र भिडियोलाई हेर्दै गर्नुहोला।
हामीले उठाइरहेको एउटा विषयवस्तु थियो, मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 2 मा चाहिँ साना साना नानीहरूको एकदमै बिजोग भयो भनेर हामीलाई यहाँका स्थानीयवासीले सम्पर्क गर्नुभएको थियो र हामी यहाँ आउँदाखेरि चाहिँ ती तीनजना नानीहरूलाई आमाले छोडेर गएको अनि बुवा चाहिँ रक्सी खाएर टिल्ल भएको हामीले देखिसकेपछि नानीहरूलाई सोध्यौँ कसरी कसले खाना दियो, कसले बनाएर दियो भनेर भन्दाखेरि चाहिँ आमाले छोडेर गएको दिन चाहिँ हामी आफै बनाएर खायौँ अनि भोलिपल्ट चाहिँ दिदी आउनुभयो, विवाह गरेर जानुभएको दिदी आउनुभयो, उहाँले बनाएर दिनुभयो भन्नुभयो है। र हामीलाई एकदमै दुःख पनि लाग्यो र उहाँको मम्मी पनि भेट्यौँ। आज चाहिँ उहाँको ती नानीको बुवा रक्सी चाहिँ खानु भएको छैन आज, तर उहाँको जिउ एकदम कामिरहेको छ है। अब अहिले भर्खरै मात्रै हामी वडा कार्यालय पनि पुग्यौँ होइन, त्यहाँ गएर वडा अध्यक्षज्यूसँग पनि हाम्रो सल्लाह भयो र उहाँबाट चाहिँ के कसो सहमति भयो भन्ने विषयमा पनि हामी जानकारी गराउँछौँ। सबैभन्दा सुरुमा म यहाँ चाहिँ दिदी हुनुहुन्छ, दिदीसँग सुरु गरेँ। नमस्ते हजुर।
नमस्ते।
हजुरको चाहिँ बहिनी ज्वाइँ
हजुर, मेरो चाहिँ बहिनी ज्वाइँ हो सर।
होइन, अब कुराहरू सुन्दै जाँदा त यो कुरा राम्रो त होइन होइन। अब नानीहरू छोड्नु जानु, यता ज्वाइँ चाहिँ रक्सी खाएर टिल्ल, अब नानीहरूले के खायो के लायो वास्ता नगर्नु होइन, राम्रो दुःख लाग्दो कुरो हो होइन।
एकदम दुःख लाग्ने कुरा हो सर यो त।
अब के अरे अहिले वडामा पनि गयौँ होइन, छलफल पनि भयो अलिकति होइन। अब के के गरे हुन्थ्यो तपाईँको ज्वाइँले बहिनीले, तपाईँको बिचमा के लागिरहेछ अब?
मेरो विचारमा कस्तो छ भने सर, अब बहिनीले भन्छ यो मेरो बुढा सुत्रिँदैन सुत्रिँदैन, कहिले पनि एक दुई एकछिन दुई छिन भन्छ, तर तपाईँहरू जानु बित्तिकै मलाई पहिलाको जस्तो तरिका गरेर मलाई कुट्छ कराउँछ भनेर बहिनीले मलाई खुद भन्छ। तर यो कुराहरू अगाडि अगाडि गर्नु भएन। अनि मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अब मसिनो बच्चा बच्चीहरू छ, उनीहरू भरिसक बच्चाहरूकै लागि भए पनि ज्वाइँ सुध्रेर आयो भने मिलेर बसोस् भन्ने मेरो धारणा छ सर।
धारणा होइन, एकदमै राम्रो कुरा है।
हजुर,
अब तपाईँको दिदीले पनि भन्नुभयो होइन, जस्तो म तपाईँसँग कुरा गर्नुभन्दा पनि म तपाईँसँग कुरा गर्छु होइन। रक्सी छोड्नुहुन्छ तपाईँ?
छोड्छु।
चट्टै छोड्नुहुन्छ नि? यो भोलि रेकर्ड हुन्छ है दाइ। फेरि तपाईँले यो ठाउँमा रक्सी खाएर यहाँ तपाईँको जेठी छोरी पनि हुनुहुन्छ होइन, यहाँ पर दाईको पनि मेरो नम्बर छ होइन। यदि तपाईँले रक्सी खानुभयो भने चाहिँ म उहाँले मलाई खबर गर्नुभयो भने, अघि वडा अध्यक्षज्यूले पनि भन्नुभएको थियो होइन, कोही न कोही मान्छे लगाइरहेको हुन्छु, रक्सी चाहिँ खानुभयो भने फेरि तपाईँ गयो कुरो, तपाईँ छोड्ने, छोडेर चाहिँ अब कसरी प्रमाणित गरेर देखाउने, मैले रक्सी छोडेँ म सुध्रेँ भनेर त अब उहाँहरूले विश्वास देखाउनु पऱ्यो नि त, विश्वास दिलाउनु पऱ्यो होइन। अब जानुहुन्छ होला नि त भेट्नलाई उहाँहरूलाई,
जान्छु।
जानुहुन्छ? त्यहाँ गएर नानीहरूलाई पनि भेट्नु, तपाईँलाई कसैले रोकेको छैन, छेकेको छैन होइन, जानुहुन्छ? अब नानीको जन्म दर्ता अनि बिहे दर्ता चाहिँ कहिले गर्नुहुन्छ अब?
अब कहिले हुन्छ?
उहाँ म बिहे दर्ता र जन्म दर्ता बनाउन आउँछु भनेर आउनुभयो भने तपाईँ गरिदिनुहुन्छ जहिले भए पनि है? भोलिदेखि आजदेखि रक्सी छोड्नु भएन। हेर्नु त आज एक दिन तपाईँले नखाएर धेरै कामी राख्नु भएको छ। हेर्नुहोस् त उहाँको जिउ एकदमै थरथर यसरी त्यो धामी बस्छ नि, झाँक्री ढङ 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 बस्छ नि, हो त्यसरी नै कामी राख्नु भएको छ होइन, हो किन भन्नु त?
हो।
अनि तपाईँ यस्तो भयो भने त पछि मर्ने बेलामा तपाईँलाई पानी दिने मान्छे हुँदैन त है। तपाईँको सम्पत्ति भनेको त्यही सानो छोराछोरी हो, तपाईँको श्रीमती हो। हेर्नुहोस् त, अब उनीहरू नै नभएपछि त तपाईँलाई गाह्रो हुन्छ त होइन। भन्नुहोस् है उहाँहरूलाई, म रक्सी छोडेर उहाँहरूसँग गएर भेट्छु, आउँछु, काम गर्छु, रक्सी छोड्छु भन्ने कुरा है, साँच्चै हो नि।
भने त अँ भनेर मात्रै हुँदैन है ज्वाइँ, अँ भनेर कहिले हुँदैन। म छोड्छु र मेरो परिवार सम्हालेर बस्छु भनेर हाम्रो अगाडि भन्नुपर्छ तपाईँले।
परिवार त ल्याउनु
परिवार ल्याउनको लागि के गर्नु पर्यो? रक्सी छोड्नु पर्यो।
रक्सी छोड्छु नि।
हो, अहिले आउँदैन तपाईँको परिवार। अब तपाईँ जब रक्सी छोडेर तपाईँ सुध्रेर त्यहाँ भेट्न जानुहुन्छ, दुई चार दिन एकचोटि भेट्न जानु, दुईचोटि भेट्न जानु, तिनचोटि भेट्न जानु, तपाईँहरूको सम्बन्ध पनि राम्रो, साँड्दै साँडभाइहरू हुनुहुँदो रहेछ त्यहाँ, दाजुहरू हुनुहुँदो रहेछ नि त होइन, उहाँहरूसँग कुरा गर्नु। अनि त्यसपछि त उहाँहरूले आफै पठाइहाल्छन् तपाईँलाई, ऊ तपाईँको श्रीमती नानीहरू आफै पठाइहाल्छन् नि।
हुन्छ।
र अहिले त यहाँ तपाईँ रक्सी खाएर टिल्ल होइन, के गरोस् कसो गरोस्, यहाँ तपाईँहरूको उहाँको चाहिँ दिदीबहिनीहरू पनि सबै उतातिर रहेछन् होइन। त्यो अब उता भएपछि त आफन्तकोमा अलिकति केही राम्रो हुन्छ नि त होइन। त्यसो गर्नुहुन्छ दाजु? गर्नुहुन्छ है।
गर्छु।
ल अनि बहिनी, अब तपाईँ नानीको नागरिकता अनि बिहे दर्ता जुन डकुमेन्टेसनको कुराहरू आयो, तपाईँको पनि त नागरिकता बनाउनु पर्यो होइन, त्यो गर्न चाहिँ कहिले आउनुहुन्छ तपाईँ अब?
त्यो गर्नको लागि बुधबार छिटो चाँडै गर्ने हो। हजुर,
ल कहिले हुन्छ? बुधबार बिहिबार जहिले आए पनि उहाँले भन्नुभएको छ जहिले आए पनि हुन्छ होइन, भोलि आयो भने नि हुन्छ, पर्सि आए पनि हुन्छ, हुन्छ अरे, बुझ्नुभयो नि,
हुन्छ।
हुन्छ भने हुन्छ हुन्छ म हजुर, राम्रो राम्रो कुरा त राम्रै हो है।
राम्रो कुरो होइन।
अब हामी मुखले मात्रै छोड्छु भनेर भने सुत्रिन मौका 6-7 महिना दिन्छु उसलाई, त्यति हो।
मुखले मात्रै छोड्छु भनेर भएन होइन, त्योभन्दा अगाडि नै अलि राम्रोसँग सुध्रेर आयो भने त झन् राम्रो हुन्थ्यो नि।
हुनु त हो कि, र पनि 6-7 महिना सुत्रिने मौका, त्यहाँदेखि सुत्रिन छ भने चाहिँ उपाय छैन।
6-7 महिना चाहिँ उपाय छैन।
सुत्रिने मौका छ भने ठाउँ छ, सुत्रिने मौका दिइरहेको छु मैले।
तपाईँकै अगाडि भन्यो, तपाईँले सुध्रिनु भयो भने ठाउँ छ, हेर्नुहोस् तपाईँकै श्रीमती हो होइन, तपाईँ श्रीमान हो, माया लाग्छ काहीँ न काहीँ होइन।
ठिकै हो।
उहाँले यति भन्नु पनि तपाईँको लागि होइन, आफै बुझ्नुहोस् अब माया कहाँ लुकेको हुँदो रहेछ होइन।
भन्ने कुरो त्यो हिजो रिसले अलिअलि करायो होला उहाँले होइन। तपाईँ पनि हिजो रक्सीको तालमा पुरै, मैले चाहिँ उहाँलाई यसरी सोध्दै गर्दै त पछाडिबाट ए काम्दै काम्दै आएर ए कुट्नु खोज्दै हुनुहुन्थ्यो। तपाईँ एक त आफै कामेर यसो भइराख्नु, उहाँले एक हान्दै गयो, तपाईँ त्यहीँ ढल्थ्यो हिजो। ल साँचो कुरा ल होइन, तपाईँको श्रीमतीले एक हान्दै त्यहीँ ढल्थ्यो क्या तपाईँ
तपाईँको श्रीमती त एउटा प्लेयर पनि रहेछ, फुटबल खेलाडी पनि रहेछ।
होइन। अनि उल्टो जो चाहिँ कमजोर छ त्यही मान्छे त ए गरेर आएपछि त्यो थाम्थ्यो हिजो।
फुटबल खेलाडी
थाहा थिएन।
म त एकछिन सोचेँ झगडा गर्न दिउँ कि जस्तो पनि लागेको थियो क्या तपाईँलाई त, उता नालीतिर कहाँ हालिदिन्थ्यो होला त होइन।
छोडिदिनु थियो नि सर, एकछिन भए पनि।
तर त्यो कुरा त गलत हो नि त, हो किन भन्नु त?
हो।
एउटा कुरा म सोध्छु ल, तपाईँको श्रीमतीले जुन दिन छोडेर गयो नि त्यो बेलुका नानीहरूलाई किन खाना बनाएर नदिनु भएको तपाईँले चाहिँ?
म राति त आएको थिएँ ड्युटीदेखि,
राति आउनुभयो नि, राति आएपछि नानीहरूलाई खाना खायो खाएन, के गर्यो कसो गर्यो, किन तपाईँले चाहिँ वास्ता नगरेको?
पकाइसकेको थियो नानीले,
कसले? नानीले पकाइसकेको थियो? ए, अनि भोलिपल्ट चाहिँ छोरीलाई बोलाउनु भएको कि आफै आयो छोरी चाहिँ?
छोरी आफै आएको
अनि भोलिपल्ट बिहान चाहिँ तपाईँले किन खाना बनाएर दिनु भएन फेरि?
बिहान।
बिहान त छोरी आइपुगेछ। धन्न तपाईँको जस कान्छी आमाको, तपाईँको पहिलाको श्रीमती त अब कहाँ इन्डियातिर कता गयो कि बित्यो भन्ने कुरा पनि गर्नु भएन। कान्छीपट्टिको ल ठिकै छ, सौतिनी आमै भए पनि छोराछोरी भयो भाइ बहिनी हो भनेर ऊ त सम्झेर आयो क्या तपाईँको छोरी। त्यति महान उहाँको चाहिँ जस म उहाँलाई धन्यवाद पनि भन्छु होइन। आयो भाइ बहिनी हेऱ्यो, पकाएर दियो होइन, उता आफ्नो घर उसले उता आफ्नो घर पनि सम्हाल्नु छ होइन। तर तपाईँले चाहिँ बुझ्नु भएन क्या यो कुरा, हो किन भन्नु न? तपाईँले छोरीलाई बोलाउनु भएको हो फोन गरेर?
हो। होइन
होइन नि होइन। अनि ऊ छोरी नआएको भए के हुन्थ्यो यहाँ नानीहरूको हालत? आमा त ल ठिक छ, ऊ त छोडेर गएर फोन सम्पर्क विहीन छ, यसो जे भयो भने यसो सिटो पिठो पकाएर त दिनु पर्थ्यो नि त, एक दिन दुई दिन त पकाइदिनु भयो बिहान हो के?
होइन, बिहान त मैले पकाइदिएँ, ड्युटी नै अनि म गइनँ।
ए अनि तपाईँ त पुरै रक्सी खाएर फिटन भएर भात पनि नखाइकन एकदम सुत्नु भएर त हो, किन हाँस्नुहुन्छ, किन
हो, रिस उठेर नि।
रिस उठेर? अनि
अनि बाँकी र एउटा मेरो फोन लानुपर्ने छ मेरो मेन कुरो।
कसको? ए तपाईँको फोन? अनि लानु न नि, छ फोन?
अनि म चाहिँ
म चाहिँ अब त्यो कहाँ छ त्यो झिकेर चलाउने
कुन कुन फोन लाने तपाईँको?
मेरो फोन, मेरो ठुलो भिभो फोन लान्छु मेरो।
अनि उहाँलाई चाहिँ अनि
हुँदैन
यो मैले चलाउँदै गरेर दिइरहेको छु, छोडिदिन्छु।
ए भइगयो त नि, किन?
हुँदैन,
अनि भोलि पर्सि लिएर आउनु न फेरि।
होइन, त्यो फोन त नयाँ फोन हो कि सर, त्यो त
होइन
अँ
नयाँ फोन हो कि त्यो त म लानै पर्ने हुन्छ त्यो, किनभने अब
लानै पर्छ। यो भनेको बहिनी अब ज्वाइँले अब किनेर आफ्नै कमाइले पसिनाले किनेर दिएको पनि होइन, ऊ आफ्नो बहिनीकै कमाइले किनेको हो। त्यो फोन त अब नयाँ फोन छ, ज्वाइँको पुरानो छ, ज्वाइँको पुरानो दिने आफ्नो लाने।
हुन्छ नि त दिनु, के भोलि पर्सि फेरि नानीहरू भेट्नु जानु कि होइन? यस्तो हो, यता सुन्नु है, तपाईँ अहिले एउटा फोन दिन नसक्ने मान्छेले होइन चाहनुहुन्न भने पछि म सुध्रेर देखाउँछु भन्ने चाहिँ कसरी विश्वास गर्ने क्या कुरो?
त्यही सोचिरहेको छु कि मैले त्यही सोचिरहेको छु, त्यही भएर म
अहिले यो फोन पनि चल्छ होइन? खै ल ठिक छ, तपाईँ यो फोन राख्नु, दुई चार दिन चलाउनु, भोलि पर्सि तपाईँ सुध्रेर जानु, राम्रोसँगले भेटघाट गर्नु, दिदीहरू दाजुहरूलाई भेट्नु, त्यस्तो फोन त फेरि पाइहाल्नुहुन्छ नि, कुन ठुलो कुरो हो र?
चल्छ यो फोन राम्रो।
सिम निकाल्नुपर्छ,
हो कि भन्नु त? त्यति मायाले पनि दिन्छन् क्या उहाँहरूले है। ल यो फोन दिनु, त्यो खै तपाईँको फोन कहाँ छ, खै ल्याउनु त है। हो त्यसो गर्नु ल। ल ल यो ल ठिकै छ, यो फोन तपाईँ चलाइराख्नु, तर यो फोन तपाईँकै हो, विचार गर्नु।
यहाँ सिम निकाल्नु त।
तर पहिलो कुरो तपाईँ रिसले होइन क्या, एउटा उखान छ नि दाजु, शत्रुलाई पनि पिगाल्ने एउटा सूत्र छ अरे क्या, त्यो भनेको के हो? प्रेम, माया होइन, झुक्नु नै। एक त अब तपाईँ पनि रक्सी पनि खाने, अहिले थरथर कामिराख्नु भएको छ, बेलुका के बोले के गरे बिहान थाहा छैन होइन।
बिहान पनि उफ्रिँदै हिँड्ने।
अनि सुन्नु न, अनि त्यसपछि अझै तपाईँ चाहिँ ठुल्ठुलो कुरा गर्ने, मेरो बुढी यहीँ बस्नु पर्यो, उसले नानी हेर्नु पर्यो भन्ने खालको कुरा गरेपछि यो तपाईँको घर हो र यहाँ बस्नु पर्यो भनेर?
होइन।
कि तपाईँले घर बक्कैदा बनाइदिनु पर्यो होइन, राम्रोसँगले उहाँलाई पालेको हुनु पर्यो, अनि न त बस्ने कुरा आउँथ्यो, हो किन भन्नु त? एक त तपाईँ नि गर्नु सक्नु भएको छैन, कमाउन सक्नु भएको छैन, जमाउन सक्नु भएको छैन, राम्रोसँगले रेखदेख गर्न सक्नु भएको छैन, नानीहरूलाई राम्रोसँग पढाउनु भएको छैन, त्यो नानीहरूको लुगा च्यातिएको देख्दाखेरि, चप्पल नलाइकन यो तातो सडकमा कुदेको देख्दाखेरि होइन, अनि तपाईँले राम्रोसँग राख्नु भएको छ त?
चप्पल लानु।
छैन नि होइन?
छैन।
अनि हो त्यही भएर अब 2-4 दिनमा सुध्रिने, कमाउने, जाने, आफ्नो छोराछोरी हो, आफ्नो श्रीमती हो, भेट्ने। कहीँ गएको छैन, कसकोमा बसेको छ? यही दिदीकोमा बसेको छ। दिदी, नानीहरू कहाँ कसकोमा छ अहिले?
मेरोमा छ सर,
उसैको घर, दिदीको घरमा छ। दिदीको घर थाहा छ तपाईँलाई कहाँ छ?
थाहा छ।
थाहा छ नि ज्वाइँलाई मेरो घर।
दिदीकोमा बसिराख्नु भएको छ। उहाँहरू त नि पाहुना हो क्या, पहिलो कुरो है। तपाईँको नि उहाँको अब बहिनी, बहिनीको छोराछोरी, ज्वाइँ माया लागेर मात्रै उहाँहरूले यो संरक्षण गर्दै हुनुहुन्छ क्या। तर खास त उहाँहरू पाहुना हो, हो कि भन्नु त?
अब चाहिँ तपाईँ चाहिँ होइन
यता यता आउनु न, यता आउनु, यहाँ आउनु।
जाँड रक्सी खानु छोड्नु होला, सुध्रिएर जानु होला दिदीको घरमा होइन।
सुन्नु,
दिदीको घरमा जाँदाखेरि कुखुराको फिला लिएर जानु होला, फिला लिएर जानु होला।
कुखुराको फिला लिएर जाने हो, फकाउनु सिक्नु पहिलो कुरो है। कहिलेकाहीँ यहाँदेखि घिउहरू बोकेर जाने, ओके, कुखुराको यसो हुन्छ के हुन्छ लिएर जाने, त्यो हो नि त तरिका होइन? अनि उनीहरूले मन चोर्छ है फेरि त्यतिखेर, ओहो ज्वाइँ त सुध्रेछ भनेर रक्सी दिएला फेरि त्यतिखेर, ए यो चाहिँ उता हुँदैन, बरु मासु ल्याउनु म मासु खान्छु भन्ने। उनीहरूले मेरो मन चोर्छ नि फेरि, अगाडि फेरि टक्रक्कै रक्सी ल्याएर राखिदेला नि फेरि। त्यतिखेर हतार खानुभयो भने त ए तपाईँ त उस्तै रहेछ, तपाईँ कुदिहाल्नु कुदिहाल्नु भनिदिइहाल्छ फेरि एकछिनमा।
त्यस्तो फिलाहरू लिएर जानुभयो भने होइन तपाईँको श्रीमतीको, तपाईँको जेठी सासूको अनुहारबाट मुस्कान छाउँछ, हो कि भन्नु त?
त्यसो है कुरो ल।
अनि मुस्कान छाएपछि माया प्रीति बसिहाल्छ फेरि।
अनि यहाँ सुन्नु न, यहाँ सिस्टर अलिकति यता आउनु त, अहिले त्यो सटपट एकछिनमा गर्नु। तपाईँ पनि यहाँ एउटा कुरा याद राख्नु, मनमा राख्नु, उहाँले तपाईँको छोराछोरी तपाईँलाई त्यहाँ केही दिन संरक्षण र गर्दैछ होइन, उहाँले दिएर उहाँले सधैँभरि यसरी संरक्षण गरेर तपाईँलाई पुग्दैन।
हजुर हजुर,
आफैले 10 नङ्ग्रा खियाएर पसिना बगाएर गरेर खाँदा त पुग्दैन भने अरू आफन्तले दिएकोले पुग्छ? यो कुरा याद राख्नु, तपाईँले नै हो सम्हाल्ने कुरा है, सम्हाल्ने कुरा।
पुग्दैन, थाहा छ मलाई त्यस्तो त्यो कुरा।
उहाँहरूले त एउटा मायाले हो, उहाँहरू त खास भन्नुको त पाहुना हुन् होइन, उहाँहरूले मायाले तपाईँलाई संरक्षण गरेको कुरा, यो गुण नबिर्सिनु पनि है।
हजुर हो,
तपाईँको श्रीमान 1-2 दिनमा आउँछ, डकुमेन्टेसनको कुराहरू अगाडि बढाउनु, छिटो गर्नु थियो है। अब तपाईँको श्रीमान भर्सक म त के भन्छु भने अब तपाईँको श्रीमान विदेश जान सक्ने क्षमता पनि देखिनँ, बरु के कसो गरेर यसो अब नेपालमा बसेर काम छैन, यसो विदेश गएर 2-4 पैसा कमाएर आउनु, त्यति दिनसम्म नानीहरू पढ्दै गर्छ, खर्च नानीहरूले पेल्दै गर्नु, बुवा सुध्रेर आएपछि उहाँले नानीहरूसँग बस्दिनु भयो होइन कि कसो, कि मैले गलत भने होइन?
हो।
मेन कुरा त ज्वाइँ सुध्रिनु पर्यो पहिलो कुरा।
उहाँले सुध्रेपछि, तपाईँ सुध्रेपछि नानीहरूसँग मजाले बस्नु, उहाँले तपाईँले कमाउनु सकेन भने श्रीमतीले कमाउँछ होइन, पढाउनु त पऱ्यो नि त नानीहरूलाई, उनीहरूको भविष्य त बिगार्नु भएन, त्यसै पढ्दैन, पैसा बिना हुँदैन होइन, कुरो त्यही है त। अघि अध्यक्षज्यूले नि यही भने हो नि त होइन?
हजुर, त्यही भन्नुभएको थियो।
अब कहिले बुधबार आउनुहुन्छ उयो बनाउन?
बुधबार आउँछु म।
बुधबार आउनुहुन्छ होइन?
बुधबार कि के बार बोलाउनुहुन्छ उताबाट र वडाले।
कहाँबाट? वडाले? वडाले बोलाउने कुरो होइन नि, डकुमेन्ट चाहिएको कसलाई? उहाँलाई हो नि, नानीहरूलाई हो नि। तपाईँ आउनुहोस् है, तपाईँले बरु उनीहरू आएन भने कहिले आउने भनेर फोन गर्नु, आउनु म बनाइदिन्छु भनेर फोन गर्दा पनि भयो है।
ज्वाइँले हाम्रै मेरै मोबाइलमा फोन गर्ने, फोन गरेर अनि थपक्कै अब बुधबार हामी आउँछौँ, बुधबार बहिनीहरूसँग अब हामी आउँछौँ, तपाईँको अनि नानीहरूको जन्मदर्ता अनि जन्मदर्ताहरू बनाइदिनु, अनि बिहे दर्ता पनि बनाउनु पर्ने होइन
फोन गर्दा पनि भयो। अलि यता आउनु न तपाईँ, अलि यता आउनु न।
बिहे
त,
बेदर्ता
दर्ता बनाउनुपर्छ, त्यतिखेरै
बिहे दर्ता
बनाउनु पऱ्यो।
बनाउनुपर्छ।
त्यतिखेर बनाइदिनु होला।
अनि अरू कुरो त्यस्तै हो, रक्सी चाहिँ छोड्नु ल दाइ प्लिज, मैले तपाईँलाई त्यति भने हेर है।
ल ल।
अनि जाँड रक्सी चाहिँ बन्दै नखानु
रक्सी त त्यो उहाँहरूले भन्नुहुन्छ नि दिनमा अलिअलि अलिअलि खा, बिस्तारै छोड भन्नुहुन्छ नि, बरु होइन खाँदै नखानु, म चाहिँ यही सल्लाह दिन्छु। मान्छे मरिँदैन है, नखाँदा मान्छे मरिँदैन।
नखाँदा
भात खानु नपाउँदा मान्छे मर्छ कि रक्सी खानु नपाउँदा मान्छे मर्दैन है। ल यो कुरा रेकर्ड पनि राखेको छ यहाँ दाइ, रक्सी छोड्छु, खाँदिनँ, म सुध्रेर देखाउँछु, म कुखुराको फिला लगेर म उहाँहरूलाई खुसी बनाएर देखाउँछु भन्नुभएको छ नि होइन। यो कुरा पुगेन भने दाइ म फेरि भोलि पर्सि आउँछु, कुरा बुझ्नुभयो?
कुखुराको फिला पनि के ल्याउनु पर्छ र, हाम्रो ज्वाइँ हाँसी खुसी मजाले आउनुभयो भने अब किन त्यो कुखुराको फिलाहरू बोकिहिँड्नु, सुध्रेर आउनुभयो भने हामी त्यसैमा खुसी खुसी।
खुसी होइन त?
हजुर
अनि तर पनि लानु है भन्नु त भन्छन् नि होइन, घिउ सिउ पनि लिएर जानु कहिले काहीँ है। ल दाईहरूसँग सबैसँग बोल्नु। दर्शकबिन, उहाँहरूको जुन विषयवस्तु हामीले उठाइरहँदाखेरि होइन, उहाँले एकदमै राम्रो डिसिजन लिनुभयो। मेरो श्रीमान जबसम्म सुध्रेर आउँछ तबसम्मलाई म मेरो नानीहरू मसँग हुन्छ। यसरी रक्सी खाएर बेहोस भएर बस्ने टाइपको मेरो श्रीमानलाई मेरो छोराछोरी यहाँ राखेर मेरो छोराछोरीको भविष्य चाहिँ बर्बाद बनाउनु मलाई छैन भन्ने खालको कुरा हिजो पनि उहाँले गर्नुभएको थियो मसँग, होइन। र उहाँ चाहिँ जब रक्सी छोडेर आइसकेपछि ठाउँ छ म मिल्छु नै भन्ने खालको कुराहरू गर्नुभयो। तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, होइन। र बच्चाहरू चाहिँ एकदमै अब दिदीले राख्ने, त्यहीँ बस्ने, पढ्ने, उहाँले नि काम गर्ने, यता तपाईँले नि काम गर्ने। त्यहाँ नानीहरू त्यहाँ पढ्दैछ, फेरि दिदीकोमा गयो दिदीले पढाउँछ भन्ने होइन, त्यहाँ गएर नानीहरू कसो हुन्छ, खर्च यसो अलिअलि दिनु है, स्कुलमा अब लाग्छ नि त होइन, त्यो नानीहरू त तपाईँको हो नि त होइन, उहाँले लान्छु भन्दैमा पाउँछ तपाईँको नानी?
खर्च पेल्नु पर्यो।
पाउँदैन नि, तपाईँको बच्चा हो, कसैले लगेको छैन, उहाँ तपाईँकै श्रीमतीसँग छ, उहाँले नि काम गर्छ, दुईजनाले काम गर्ने है।
पाउँदैन।
ल कुरो यति नै हो, बाँकी कुरो अब पछि तपाईँ सुध्रिनु भएन भने हामी त्यही तपाईँलाई घोक्रे ठ्याक बनाउन समाउन आइ नै हाल्छौँ, होइन। सुध्रिनु भयो भने त ल ठिक छ, त्यहाँदेखि कहिलेकाहीँ यसो भेटघाट यसो दाजुभाइ के छ रमाइलो यसो गरौँला, होइन।
हुन्छ।
अब चाहिँ ज्वाइँको हातमा कडी लागेको, हतकडी लागेको पो त अब, बुझ्नुभयो ज्वाइँ? हो नि होइन ज्वाइँ?
हो।
ल ल ठिक छ, अब सुध्रेर आउनुभयो एकदम राम्रो।
सुध्रिनु है दाजु, फेरि अहिले मात्रै हो ल भनेर हुँदैन, मुखले हुँदैन नि फेरि, होइन।
अस्ति फेरि हाम्रो यहाँ बहिनीलाई नि ज्वाइँ अब कहाँ पहिला गयो के पहिला गयो भनेर भन्नु हुँदै थियो अरे, तर त्यो पहिला गएको होइन, मेरो घरमा आएको थियो।
ल
सिर्फ मेरो बहिनी मेरो घरमा आएको थियो।
यहाँ त समाज सरले पनि बिहे नै गर भनेर भन्दै थियो, पहिला नै गयो भनेर भनिरहेको छ अरे नि त यहाँ पनि टोटली।
अब यस्तो नि त, तपाईँले बच्चा छोडेर गएपछि यता श्रीमान रक्सीले टिल्ल छ, अब बच्चा छोडेर गएपछि तपाईँ नै अलिकति आश लाग्ने मान्छे, अब बच्चा छोडेर गएपछि त कस्तो यस्तो बच्चाको माया नलाग्ने, कसरी छोडेर गयो, त्यो जसले पनि भन्छ नि त्यो त।
नराम्रो त आएँ म उँधो उँधै गएँ, नराम्रो उसले भन्यो नि त नि, उसले भने अब एक पारेपछि।
होइन, अरूले त्यो मान्छेको कुरामा कुरा त्यस्तो भिडले कतिले के भन्छ कतिले नराम्रो हुन्छ त्यो। यता सुन्नु, तपाईँले जब बच्चा छोडेर गयो नि, अरू कसै भइदिएको भए तपाईँले पनि त्यही भन्नुहुन्थ्यो होला, बच्चा किन उही थियो अलिकति बुझ्ने भन्ने, उसैले चाहिँ किन छोडेर गयो, कस्तो मनको रहेछ। मान्छेले जोसँग अलिकति आश रहन्छ नि, हो त्यही मान्छेले चाहिँ विश्वासघात गर्यो भने थुक्क भन्ने पनि त्यही मान्छेहरू अगाडि आउँछ क्या, बुझ्नुभयो नि। उहाँको के देख्यो समाजले, रक्सी नै खाए पनि दिनरातै ल्याङफ्याङै भए पनि कमसेकम बच्चा चाहिँ छोडेको छैन, त्यति त भने नि त, हो कि भन्नु त? हो कुरो त्यति हो। मैले सुरुमै तपाईँलाई भने ठिक छ, तपाईँ दिदीकोमा जानुभयो, काम गर्छु भन्नुभयो होइन, आफ्नो बच्चाहरूलाई खर्च पेल्छु भन्नुभयो, तपाईँको सोच चाहिँ ठिक थियो, तर यहाँदेखि जुन तरिकाले जानुभयो नि, हो त्यो तरिका गलत भयो क्या, त्यही भएर सबैको मिसअन्डरस्ट्यान्डिङ त्यति भयो, बाँकी त सबै ठिकै थियो है। अब झन् राम्रो भयो, पर्सि निकर्सी कहिले आउँछ डकुमेन्ट गर्ने, मैले धेरैचोटि भने सुध्रिएँ भनेर प्रमाणित गर्नको लागि म सुध्रिएँ भनेर मुखले भनेर हुँदैन, बेला बेला जाने, नानीहरू भेट्ने, यसो चक्लेट बिस्कुट के खान्छन् यसो खर्च दिने आउने होइन, यसो कोसेली पनि लिएर जानु न, पाहुना नि त हो, जेठी साहब घर हो होइन, कुखुरा बोकेर जाने नि कहिले के भएको छ र होइन।
मेरो त बहिनी जो है पाहुना नै हो नि सर, मेरो लागि पाहुना हो नि।
पाहुना हो नि, पाहुना हो होइन। त्यसो है ल, म तपाईँलाई यति सल्लाह दिएँ है त। दर्शकवृन्द, हामीले यही आशा राख्छौँ, उहाँ दाई अहिले कामी राख्नुभएको छ, रक्सी एकदमै धेरै खानुहुन्छ र उहाँले चाहिँ अब रक्सी छोड्नुहुन्छ र अबको आउने दिनमा चाहिँ राम्रोसँग राम्रो सम्बन्ध हुन्छ नै भन्ने हामीले आश राखेका छौँ। दाई मैले रेकर्ड गरेको छु, म रक्सी छोडेँ भनेर होइन, छोड्नु चाहिँ पऱ्यो है दाई। ल तपाईँको बच्चाहरू कहीँ गएको छैन, तपाईँकै श्रीमतीसँग छ, तपाईँको श्रीमती कोहीसँग पहिला गएको छैन फेरि है।
छैन छैन।
तपाईँ बस के गर्नु पऱ्यो, रक्सी छोड्नु पऱ्यो, बाँकी सब ठिक हुन्छ।
हुन्छ।
यति बुझ्नु तपाईँले, छोटो केही नबुझ्नु, रक्सी छोड्नु पऱ्यो, बाँकी सब ठिक हुन्छ। ल हस् हस्, धन्यवाद।